안녕하세요 साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दछु। म पनि सन्चै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनालाई मिस्टर रवि च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। आज म इपिएस इक्जाम दोस्रो चरण कट लाइनको बारेमा चाहिँ कट लाइन कति हुन्छ त भनेर चाहिँ बताउनु गएको छु। धेरै साथीहरूले चाहिँ 36 हुन्छ वा 37 हुन्छ यस्तै कमेन्ट गर्नुभएको छ भने 38 चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ कमले गर्नुहुन्छ, किनकि यसको कारण भनेको चाहिँ एउटा भनेको चाहिँ अहिले चाहिँ क्वेसन एकदमै गाह्रो आइरहेको छ पछिल्लो समयमा चाहिँ। त्यसैले चाहिँ साथीहरूले 38 हुँदैन चाहिँ भन्नुहुन्न कि अलिक कम मात्राले भन्नुहुन्छ। पहिला चाहिँ इक्जाम हुनुभन्दा सुरु हुनुभन्दा पहिला चाहिँ साथीहरूले कट लाइन 38 हुन्छ भन्नुहुन्थ्यो धेरै अधिकांश साथीहरूले पनि। अहिले पछिल्लो समयमा चाहिँ आएर कट लाइन 38 होइन 36 या 37 हुन्छ भन्नुहुन्छ साथीहरूले। धेरैले चाहिँ 37 हुन्छ भन्नुहुन्छ र अलिक कमले चाहिँ 38 र अलिक केही त्योभन्दा कम मात्रामा चाहिँ 36 हुन्छ भन्नुहुन्छ। 36 हुने सम्भावना चाहिँ अलिकति कम देखिन्छ साथीहरू। 36 हुनुको कारण चाहिँ अप्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा क्वेसन सबभन्दा अहिले पछिल्लो समय चाहिँ आएर एकदमै गाह्रो आएर कारणले हुनसक्छ, गाह्रो आएको कारणले हुनसक्छ। र अर्को भनेको चाहिँ यदि विद्यार्थी धेरै पास गराएर स्किल टेस्टमा चाहिँ धेरै फ्याँक्ने हो भने चाहिँ 36 हुने सम्भावना देखिन्छ साथीहरू। होइन भने 36को सम्भावना चाहिँ अलिकति कम देखिन्छ र सबभन्दा बढी सम्भावना अहिले भनेको चाहिँ फर्स्ट चरणको जस्तै 37मै देखिन्छ साथीहरू। कट लाइन चाहिँ 37मै हुने सम्भावना देखिन्छ। हजुरलाई कति हुन्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। जहाँसम्म लाग्छ साथीहरू, अहिले फेरि पछिल्लो समयमा गएर फेरि क्वेसन सजिलो आयो भने चाहिँ यदि कट लाइन 38 हुने सम्भावना चाहिँ अधिक छ साथीहरू। त्यसैले जति पनि इक्जाम दिन बाँकी साथीहरू हुन्छ एकदमै ध्यान दिएर पढेर चाहिँ जानु होला मेहनतको साथ। हजुरहरूले चाहिँ बुकभन्दा बाहिर क्वेसन पनि एकदमै ध्यान दिएर पढेर जानु होला, किनकि अहिले बाहिर क्वेसनहरू धेरै सोधिरहेको छ। जस्तै चराका बारेमा भयो, राष्ट्रिय झन्डाको बारेमा होइन, घोडा दौडको बारेमा सोधेको थियो अस्ति र राष्ट्रिय चराको बारेमा पनि सोधेको थियो। त्यसैले साथीहरू मुगुमाका बारेमा भयो, यस्ता बारेमा पनि पढेर जानु होला साथीहरू। आजको भिडियो साथीहरू म बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा साथीहरू मिल्नेछौँ। त्यतिको दिनसम्म चाहिँ म बिदा हुन चाहन्छु। ओके, बाई, फेरि नेक्स्ट भिडियोमा मिल्नेछौँ।